So hello everyone, welcome back to my channel. So आज चाहिँ हामी फ्यामिलीहरूसँग नेपाल घुम्न जाँदैछु। So stay tuned guys. So guys, आज चाहिँ पानी पर्दैछ। यस्तो दिनमा दिनले साथ दिन्छ कि दिँदैन अब। र म त बडीको घरमा आउँदैछु। नानाहरू तयार भइसकेन। यता नानाहरू चाहिँ बडा चाहिँ रेडी भइसकेको छ। यता नानाहरू हुँदैछ रेडी। दाजु हाम्रो भानिज केटाहरू यता, यता बाबा छोरा होइन। खै रेडी भइसक्यो सकेन अरू। आज हामी सिधै म तपाईँहरूलाई गाडीमा पुगेर देखाउँछु। के गरिदिएँ अब। र अहिले चाहिँ हामी गाडीमा आइपुगिसकेँ। पानी चाहिँ टक्क पर्दैछ। र अहिले हाम्रो गाउँ चाहिँ यसरी देख्दैछ, यहाँ पर परमा आउँदैछ। अब गाडीतिर बस्नुपर्छ। लु, हामी चाहिँ अब हिँडिसकेँ घरबाट। त चाहिँ हामी ब्यागमा म र भेना छु। अहिले हामी गाउँबाट हिँडिसकेँ। अहिले चाहिँ यस्तो छ, अब हामी हिँडिसकेँ। र गाइस, अहिले चाहिँ हामी यता बतासे आइपुगेँ। र यता पेट्रोल हाल्दैछ गाडीमा। र हामी चाहिँ बतासेको पेट्रोल पम्प आइपुगिसकेको छु। र आजको यात्रा गर्नेहरू यता छ हाम्रो आन्टी र यता भानिज, यता भेना, यहाँ बडाहरू, यता अर्को पनि छ भानिज र भेना। अरू चाहिँ बाहिर गर्नु जानु छु। र अहिले चाहिँ हामी घुम स्टेसन काटिसकेँ। अब चाहिँ हामी सिधै तपाईँहरूलाई म बाटो बाटोमा देखाउँदै जान्छु। र यसरी चाहिँ हामी यता दोकानमा यसो लेसहरू किन्नु उत्रिरहेको छु म र भेना। अहिले चाहिँ हामी सिमानाको भ्यू पोइन्ट आइपुगेँ। यहाँदेखि उता त सबै नेपाल पर्छ अरे। सो गाइस, अहिले चाहिँ हामी यहाँनिर बाटोमा सब्जीहरू हल्का किन्दैछ। यहाँनिर रोकिहालेर गाडीहरू। र यता हुनुहुन्छ हाम्रो बडी र नाना, अन्त भानिज सुतिरहेछ। र यता भेनाहरू त सब्जीहरू किन्दैछ त, दालहरू। गाइस, अब चाहिँ हामी नेपालको गेटभित्र इन्ट्री गर्ने आँटेको छु। र अब यहाँ चाहिँ इन्ट्री गर्नुपर्ने रहेछ। र यता भेनाले चाहिँ इन्ट्री गर्दैछ यहाँनिर। र यता हाम्रो परिवारहरू यहाँ छ। अब चाहिँ हामी इन्ट्री गरिसकेँ, अब गर्ने आँटेको यहाँ नेपालको गेट। गाइस, मैले चाहिँ नेपालको गेटमा फोटोसोटो खिचेर आइसकेँ। अब चाहिँ नेपाल छिर्ने हो यहाँबाट। So stay tuned guys. हामी चाहिँ अहिले नेपालको गेटभित्र पसिसकेँ। अब चाहिँ यहाँ माथितिर कतातिर भान्सा काट्नुपर्छ अरे, त्यो काट्ने हो। सो राइट now guys, अहिले चाहिँ हामी नेपालको भान्सा काट्ने ठाउँमा आइरहेको छु। हाम्रो भेना चाहिँ भान्सा काट्नु गइरहेको छ। र हामी चाहिँ कतिजना आएको भन्दा यहाँ छ हाम्रो परिवारहरू यहाँ, यहाँनिर यता भानिजहरू यहाँ छ। र यहाँ चाहिँ नेपालको गाडीहरू। So right now guys, Pashupati. अहिले चाहिँ हामी पशुपतिमा छु गाइस। अब यहाँ चाहिँ एकछिन झर्नुपर्छ गाइस। सो नानीहरूलाई लुगाहरू किनिदिन्छ अरे। सो म तपाईँहरूलाई देखाउने छु। Stay tuned. Right now guys, Pashupati बजारमा छौँ अहिले हामी। सो गाइस, यहाँ चाहिँ अब इलाम बजारमा छिरेर लुगाहरू किनेर अलिकति यहाँ चाहिँ भएन, यहाँ अलिक पानीले गर्दा पनि। गाइस, यो चाहिँ कुन चाहिँ जग्गा आइपुग्यो हामी अहिले याद छैन। आज चाहिँ यहाँ फगी लागिरहेकोले गर्दा चाहिँ अलिकति फुर्सद भइरहेको छ सिनहरू खिच्नु। अरे what a nice place guys. So अब भेना हामी कहाँ रोक्नुपर्छ? सो गाइस, अब चाहिँ हामी सिधै कन्याम पुगेर भेटौँ है गाइस, सिधै अब चाहिँ कन्याम पुगेर भेटौँ। सो गाइस, अहिले हामी फाइनली कन्याम आइपुगेँ र सबैजना झर्नु हुँदैछ।
उयो ऊ दाजु जुत्ता लगाइदेऊ न जुत्ता।
फाइनली हामी चाहिँ कन्याम आइपुगेँ गाइस अहिले। अब घुम्दिउँ कन्याम कस्तो छ रहेछ गाइस, let's see. कन्यामको यहाँ चाहिँ दोकानहरू यहाँ रहेछ, यस्तो गाडीहरू हेर्नुहोस् यहाँ। सो गाइस, अब चाहिँ हामी यस्तो डुलडुल निक्लिँदैछु। तपाईँको कन्यामको जग्गा चाहिँ यस्तो रहेछ, अन्त मजाको लाग्यो, मजाको पनि रहेछ। र अब माथि चाहिँ I love Kanyam लेखेकोमा हामी जाँदैछु। यता मेरो बुढी उयो माथि रहेछ त है, ऊ माथि रहेछ त हौ, ऊ माथि।
ऊ माथिको पो रहेछ त्यो।
So let's go guys.
होइन, ऊ माथि त माथि उयो छ भनेको।
अब हामी एकछिनबाट चाहिँ यहाँ I love Kanyam लेखेकोमा जान्छु। सो पहिला चाहिँ अलिकति चापर चुपेर खाना अलिकति खाइहाल्छु, त्यहाँ चाहिँ म तपाईँलाई I love Kanyam लेखेकोमा देखाउने छु।
नट हुँदैन त, 20 ढ्याक हुन्छ।
अब एकछिन यहाँ चाहिँ
उयो
पासपोर्ट लगाइदिउँ, नेपालको ट्राई गरिदिउँ। धन्यवाद।
आमामा कति धेरै बबल छोडेछ।
सर है यो।
दुईवटा पिरो कम्ती हो चटपटेमा।
कति गाइस, कन्याममा चियाबाट स्टार्ट। र अरू चाहिँ यता छ हाम्रो फ्यामिलीहरू। कन्याममा पहिला चिया खाँदैछु, पिउँदैछु। र ब्याकमा भ्यूहरू हेर्नु कस्तो दामी देख्दैछ, म तपाईँहरूलाई अहिले देखाउने छु यहाँ र यतातिर पनि देखाउँछु। अब चाहिँ यहाँ नेपालको मोमो टेस्ट गर्दैछु हामी।
उता दार्जिलिङतिर त्यो नेपालको पैसा थपेर हान्छ नि, तेरो खेल्ने चिज चाहिँ यहाँ हुन्छ क्या, चल्दैन नि।
कस्तो रहेछ नाना? दामी। नानालाई चटपटे कस्तो भयो? दामी। टेस्ट गर्नु, टेस्ट गर्नु नेपालको मोमो चटपटे टेस्ट गरिदिन्छु, चटपटे चटपटे टेस्ट करके हम छटपट।
भयो।
अब चाहिँ यहाँ ड्रेसहरू लगाउँदैछ यता आन्टीहरूले। अब म यसो राईको ड्रेस लगाइदिउँ।
राई ड्रेस भाइलाई।
यहाँ माथिबाट हुन्छ है?
भाइहरू चाहिँ अब दार्जिलिङबाट आउनुभएको रहेछ होइन, कन्याम नेपाल घुम्नलाई।
हजुर। हजुर।
नेपालको चाहिँ यो कन्याम भन्ने ठाउँ हो, यो पर्यटकीय क्षेत्र। भाइलाई म एकदम राई ड्रेसमा एकदम कम्प्लिट गरेर चाहिँ।
हजुर।
कतिजना आउनुभएको तपाईँहरू?
हजुर, हामी 8जना, 10जना भनौँ, 10जना छु हामी।
10जना आउनुभयो।
बाइक लगाउन हातमा होला। तपाईँहरू पनि आउनुहोस् है दार्जिलिङहरू घुम्नु।
हुन्छ, हामी आउँछौँ पछि प्लान बनाएर टक्कसँगले हामी फ्यामिली यसो घुम्नलाई।
हजुर। हजुर। कस्तो देख्दैछ गाइसहरू, कमेन्ट गरिदिनुहोस् होला।
चाहिँ यहाँ नअटिस है भन्नालाई चाहिँ कन्याममा ड्रेस लगाइदिएको नेपाली गाइसहरू। अरू पनि यता आन्टीहरूले लाउनु हुँदैछ। लु हामीले चाहिँ मैले राई ड्रेस लगाइसकेँ, तपाईँको कुन चाहिँ ड्रेस हो भेना?
यो नेवारी।
नेवार ड्रेस लगाइसक्यो हामीले। कस्तो देख्यो कमेन्ट गरिदिनुहोस् होला है गाइसहरू। र यता हाम्रो बडीहरूले लाउनु हुँदैछ यता। यता बडीले कुन चाहिँ ड्रेस लाउनु भएको बडी? गुरुङ ड्रेस लगाइरहेछ नानीले। नेवारी ड्रेस लगाइरहेछ। गाइसहरू, यहाँ भ्यूहरू हेर्नुहोस् होला। अब त्यसो माथितिर गएर फोटोसोटो क्लिक गर्नु चाहिँ। यता हेर्नुहोस् त नाना। अरे नानाले पनि लगाइसक्यो। गाइस, अब म तपाईँहरूलाई सिधै माथि पुगेर देखाउँछु। सो गाइस, अब चाहिँ हामी
यो बडी, अब चाहिँ हामी आइपुग्यौँ कन्याम।
अब चाहिँ हामी
अब फोटो सेसन सुरु हुन लागेको छ।
यता चाहिँ मेरो भेना र भानिज।
उयो मामाको ब्लगमा यस गरिदियो। यस। यस।
सो गाइस, तपाईँहरूले कन्याम हेर्नु सक्नुहुन्छ, कस्तो लाग्यो तपाईँहरू पनि आउनु घुम्नु। हामीलाई त एकदमै दामी लाग्यो। र तल पनि नानाहरूले फोटोहरू खिच्नु हुँदैछ। यता मेरो नाना र भेना। अब चाहिँ माथि यसो फोटोसोटो खिचेको देखाउँछु म तपाईँहरूलाई।
यहाँ रहेछ, त्यहाँबाट सिधै आउने त।
त्यहाँ चाहिँ म अलिक तपाईँहरूलाई माथि I love Kanyam लेखेकोमा पनि जान्छु। So let's see guys view.
Basketball कोर्टहरू रहेछ उतल, हेर बाबु।
नेपाल टेलिभिजन रहेछ नि।
तल चाहिँ मजाको रहेछ एकदम।
त्यहाँ बोटको पछाडि बसेर गर्छ नि।
हेर्दै जानुहोस्। So let's see view guys. र यता फोटोसुटहरू चल्दैछ, यहाँ सबैको फोटोसुटहरू चल्दैछ। अब हामी यहाँ माथि डाँडा जाने कि नजानु हो बडी? जानु चाहिँ हामी यहाँ माथि डाँडामा तपाईँहरूलाई देखाउँछु म। यता पनि मेरो नाना भेनाहरू यता।
लु जाऊ तिमी।
खिचेको छु नि हौ।
भित्र, भित्र।
यहाँ चाहिँ घोडाहरू नेपालको।
अब त अघि नेवार ड्रेस चाहिँ
र यता सबैजना
नेता, नेता, नेता अरे।
परिवारहरू। खै हाम्रो ब्यागमा हाम्रो नाना र आन्टी। अब चाहिँ म तपाईँहरूलाई सिधै यहाँ माथि I love Kanyam लेखेकोमा पुगेर देखाउने छु। सो त्यति बेलाको लागिसम्म stay tuned guys. So guys, म यहाँ आउनु लागि चाहिँ एकदमै इच्छा लागिरहेको थियो, फाइनल्ली आइपुग्यो गाइस। I love Kanyam लेखेकोमा चाहिँ पुरा आउनु इच्छा लागिरहेको थियो, तर आइपुगेँ गाइस अहिले चाहिँ फाइनल्ली। मजा आउँदैछ भेना? भन्नु कस्तो आउँदैछ? मजा लागिस आउँदैछ कि? दामी। आमामामा। गाइस, यहाँ चाहिँ आउनु मलाई हेब्बै इच्छा लाग्दै रहेको थियो। वेट। यहीँ त आउनु मलाई इच्छा लागिरहेको थियो त हौ। गाइस, यहाँबाट हेर्नुहोस् तपाईँले भ्यूहरू कस्तो देख्दो रहेछ, म तपाईँलाई देखाउँछु। यहाँबाट चाहिँ यस्तो देख्दैछ तपाईँको। आम्मा, यहाँ मुनितिर हेर्नुहोस् है गाइस, अलिक धुम्माले गर्दा चाहिँ राम्रो नदेखिरहेछ र त। अब एक दुईवटा फोटोसुट गर्छु, त्यहाँ चाहिँ म भेट्नु चाहिँ गाइस तपाईँहरूलाई।
त्यहाँबाट खालि फोटो खिच्नु नभए।
सो गाइस, फोटोहरू पनि खिचिसकिसकेँ र तपाईँले हेर्नुहोस् कन्यामको भ्यू चाहिँ यस्तो छ अहिले। अब हामी सेकेन्ड पोइन्ट कहाँ जान्छु गाइस, म तपाईँहरूलाई त्यहाँनिर देखाउने छु गाइस। त्यति बेलासम्म इन्तजार गर्दै गर्नुहोस्। सो गाइस, अब हाम्रो सेकेन्ड पोइन्ट चाहिँ हामी मन्दिर जाँदैछु नेपालको। सो अब त्यहीँ पुगेर भेटौँ। अब चाहिँ हामी मन्दिर जाने आँटेको र यहाँ चाहिँ यस्तो यहाँ रहेछ। अनि यहाँ जानु पाउँछ है? ए हेर्नु, यहाँ कुवा हेर्नु एक। अब चाहिँ यहाँ कुवामा हेरिदिउँ। यहाँ चाहिँ हेर्नुहोस् न, तपाईँकोलाई चाहिँ के भन्छ हौ, हाँस होला यो। यिनीहरू चाहिँ निकै रहेछ यहाँ चाहिँ। आम्बो, यहाँ परतिर पनि यो कुवामा चाहिँ माछाहरू छ कि छैन यहाँ चाहिँ कुवा पनि रहेछ एउटा। अम्बो गाइस, आज धुम्माले गर्दा तर केही त देख्दैन रहेछ गाइस। हो, यहाँ चाहिँ कुवा रहेछ। धुम्माले गर्दा चाहिँ अलिकति चाहिँ ब्याड लक भयो, पनि केही छैन गाइस। यो चाहिँ अब दोकानमा यता पनि आऊ भन्छ, यता पनि आइदेऊ भन्छ, कहाँ चाहिँ जानुपर्ने हो, सबले बोलाउँछ। हजुर हुन्छ किनै मलाई याद छैन, यहाँ सबैले बोला बोलाएको छ। अब चाहिँ हामी मन्दिरतर्फ लाग्ने हो। बढी मजा आउँदैछ नि दाजु, आन्टीलाई मजा आउँदैछ आन्टी?
पुरा मजा आउँदैछ।
यो सिँढी 1000वटा छ भनेको, यो सिँढी चाहिँ 1000वटा छ भन्दै थियो। अब यो सिँढी चाहिँ उकालो हिँड्दै जानुपर्छ। Let's see guys, यसो सामान किन्दैछु हामी चाहिँ।
उयो कति भयो भाउ?
भाउ भनेको 230 भयो होला हौ। 200को 320 भयो नि त होइन? आज 30को।
यो चाहिँ अब नेपाली पैसा र इन्डियन पैसामा चाहिँ अलिक उयो हुँदो रहेछ, प्रब्लम हुँदो रहेछ गाइसहरू।
220 रुपियाँ।
यसको त
हो यताको आन्टी 300 उयसको चाहिँ कति पर्दो रहेछ, कति भयो अरे?
200को 320।
200को चाहिँ 320 यता, इन्डियन पैसा चाहिँ नेपालमा चाहिँ यति हुँदो रहेछ गाइसहरू।
पैसा पनि दिनुभएको छ, चिल्लर पनि दिनुभएको छ।
चिल्लर लानु, चिल्लर दिन्छु त।
कति चाहिँ कति रुपियाँ हो?
10 रुपियाँ लानु न चिल्लर।
तपाईँहरू मजाले
10को लानु न।
10 रुपियाँ छ र 5 रुपियाँ छ अरे।
जति सक्दो चाहिँ यता चाहिँ पुरा इन्डियन पैसा र उसमा चाहिँ अलिक उयो हुँदो रहेछ प्रब्लमै हामीलाई चाहिँ।
5 चाहिँ उयो
5 रुपियाँ हजुर, 8 रुपियाँ हुन्छ यसको।
लु हामी चाहिँ अब गेटतर्फ लागिसके। ओम नमः शिवाय, ओम नमः शिवाय। बिहान यही सिँढी 1000वटा छ भन्नुभएको, यो सिँढी चाहिँ तपाईँको यो 1000वटा छ अरे भन्छ। म र बिहान चाहिँ सबसे लास्टमा छु, नानाहरू चाहिँ माथि पुगिसकेको छ। अब म तपाईँहरूलाई सिधै मन्दिर पुगेर भेट्छु। सो गाइस, अहिले चाहिँ हामीले लगभग 500-600वटा सिँढी चाहिँ काटिसक्यो होला र माथि छ पुग्नुपर्ने। र त कस्तो हत्तु भयो बढी।
खाऊ भएछ।
कति भएर मन्दिर, कति भएर मन्दिर यो गएको हामी कति भएर
जय भोले। हजुर, मन्दिरको नाम के अरे? पाथिभरा। पाथिभरा मन्दिर अरे हामी गएको चाहिँ। अझै छ निकै पुग्नुपर्ने। पानीले चाहिँ अलिकति हामीलाई उयो गयो, पानी र धुम्मले गर्दा सिनहरू राम्रो राम्रो खिच्न पाएको छैन। र अब चाहिँ हामी सिधै तपाईँलाई मन्दिर पुगेरै देखाउँछु। ओम नमः शिवाय। सो गाइस, अहिले चाहिँ हामी मन्दिर आइपुगेँ फाइनल्ली।
हो
ओम नमः शिवाय, ओम नमः शिवाय। यहीँनिर रहेछ मन्दिर चाहिँ, तपाईँहरू सबैको लागि दर्शन गरिदिनेछु। सो गाइस, अब सिधै दर्शन गरिसकेर भेटौँ। ओम नमः गणेश भगवान जी की जय हो। सो गाइस, म चाहिँ यहाँ चाहिँ
ए 15 रहेछ।
दिनु त यस्तै फर्काइदिनु
नेपालको अब यहाँ चिनो लाने आँटेको यो औँठी एउटा
यो कति रुपियाँ हो अन्त? यो पुस्तक
त्यसको त अघि दिनु।
यहाँ बडीले पनि किन्नु हुँदैछ।
त्यो कति रुपियाँ हो?
बडीले भाइहरूलाई गिटार किनिदिनु भएको छ, गिटार है।
अन्त कति फर्काउनु?
म चाहिँ यो लान्छु एउटा औँठी।
15 रुपियाँ फर्केको?
मैले चाहिँ यहाँ नेपालबाट चिनो यो किनेको छु एउटा। र तपाईँहरू पनि आउनु भयो भने यता आन्टीको दोकानमा आइदिनुहोस् होला किन्नु। हामी यहाँको तपाईँको नेपालको 100 रुपियाँ चाहिँ हाम्रो 60 रुपियाँ पर्दैछ है।
160।
160 चाहिँ हाम्रो कति पर्यो दिनुपर्छ त्यसो भने?
हामीलाई
हजुर, यो औँठीको औँठी त कति भन्नु तपाईँले?
हाम्रो नेपालको 150 हो कि।
हुन्छ।
तपाईँले 100 भारू दिनु भने म 10 रुपियाँ फिर्ता दिन्छु।
त्यस्तो रहेछ यहाँ, बुझिराख्नुहोस् तपाईँहरू आउँदा। हुन्छ aunty, bye bye aunty.
Bye.
Guys, मैले तपाईँहरूलाई अघि यो कुवा चाहिँ देखाउनु लागेको थियो, धुम्माले गर्दा देखाउनु पाइनँ। सो let's see guys, यस्तो रहेछ यहाँ, मजाको रहेछ यहाँ पर हाँसहरू होला गाइस। अब चाहिँ कहाँ जानुपर्छ म तपाईँहरूलाई देखाउँछु। So right now in Ilam Bazar guys, let's see. यता हाम्रो बानिसका राजा सुतिसक्यो। त हामी इलाम बजारमा अहिले आइरहेको छु। अब खानाको व्यवस्था गर्नु पर्ला जस्तो छ। यो चाहिँ इलाम बजार हेर्नुहोस्। हामी चाहिँ अहिले इलाम बजारमा आइपुगेँ। हामी त 300 पनि पाउँछ। अब चाहिँ हामी चाहिँ खाना खानु चाहिँ जाँदैछु, यहाँनिर आइपुगेँ।
हजुर, होइन, राम्रो छ भने खाउँला, नराम्रो छैन भने नखाउँला।
जो भेना।
टोइलेट होला छेउमा? टोइलेट छ।
सबैजना बसिसक्यो। गाइस, अब चाहिँ हाम्रो खानाहरू आइसक्यो। अब चाहिँ सिधै खाना खाइसकेर भेटौँ। सो गाइस, अहिले चाहिँ खाना पनि खाइसक्यो र यहाँको चाहिँ प्रायः जस्तो फेमस फेमसहरू चाहिँ यही छुर्पीहरू रहेछ, छुर्पी अनि यो मिठाईहरू चाहिँ फेमस फेमस रहेछ। यो चाहिँ तपाईँको अहिले इलाम बजारको भ्यूहरू हेर्नुहोस्। इलाम बजार चाहिँ अहिले यस्तो छ।
फिक्कल बजार।
फिक्कल बजार भन्छ होला है, फिक्कल बजार भन्छ अरे। यहाँ चाहिँ प्रायः जस्तो छुर्पी त सानो पाउँदो रहेछ। गणेश सबैले खाइसक्यो। अब हल्का यहाँको के के फेमस फेमसहरू छ त्योहरू किन्दैछ। So stay tune guys. अब चाहिँ हामी फिक्कल बजारबाट पनि निस्के।
आदित्य, त्यहाँ ब्याग झरिरहेको छ मेरो, टिप्दै त।
अब सिधै कहाँ रोक्नुपर्छ नाना गाडी? घरमा? कहाँ? अब सुखे बजारमा होला नि एकछिन। हो बिहान? अब सुखे बजारमा?
हाम्रो कोठामा जस्तो
अब एकछिन सुखे बजारतिर म तपाईँहरूलाई देखाउनु छु बेलुकासम्म लागि। Stay tune guys. यो चाहिँ तपाईँको नेपालको पुलिसहरू। अब चाहिँ हामी दार्जिलिङ तर्फ लाग्दैछु। सो गाइस, सिधै अब म तपाईँहरूलाई सुखे बजारमा पुगेर देखाउने छु। सो गाइस, अब चाहिँ हामी सुखे बजार आइपुगेँ।
सुतिरहेको छ भाइ।
अब यहाँ यसो चिया सिया पिउने। सो गाइस, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो मन परेमा प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिदिनुहोस्। र अब यसरी नै बिस्तारै बिस्तारै आउँछ दामी दामी भ्लग। त्यति बेलासम्म stay tune guys, bye bye.